आवाजका लागि आवाज कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म नारायण तिमल्सना। कार्यक्रम सुरक्षित घरवास तिनै कथाहरूको चित्र हो जसले भूकम्प प्रतिरोधी घर अनि संरचनाहरूको कथा बोल्छ। खास गरी सिन्धुली जिल्लामा आवास पुनर्निर्माणका प्रगति, चुनौती र अवसर सबैको चर्चा हुन्छ यो कार्यक्रममा। सुरक्षित घरवासको आजको श्रृङ्खलामा हामीले सिन्धुली जिल्लाको पुनर्निर्माणमा प्रगति हुन नसक्नुको कारणबारे चर्चा गर्दैछौँ। सिन्धुली जिल्लामा पुनर्निर्माणका चुनौतीहरू के के छन्? जिल्लामा विकास साझेदार संस्थाहरूले के कस्ता काम गरिरहेका छन्? उनीहरू बीचको समन्वय कस्तो छ? हेरौँ यो रिपोर्टमा।
सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय सिन्धुलीको पछिल्लो तथ्याङ्क अनुसार यहाँका 30,000 बढी लाभग्राहीले अनुदानको पहिलो किस्ता लिएका छन्, जसमध्ये हालसम्म 4,350ले दोस्रो किस्ता लिएका छन्। तर तेस्रो किस्ता लिनेको संख्या भने 250 मात्र छ। काठको प्रयोगबाट बनाइने घरको डिजाइन नआउनु, दक्ष डकर्मी तथा आवश्यक निर्माण सामग्रीको अभाव हुनु र तालिम लिएका डकर्मीबाट पनि राम्रो प्रतिफल पाउन नसक्नु सिन्धुलीको पुनर्निर्माण ढिलो हुनुका कारण हुन्।
काठको घरहरू चाहिँ यहाँ अलि ऱ्यापिडली चाहिँ तराई र पहाडी बेल्ट भएको कारणले गर्दा मुख्य गरी चाहिँ अहिले हामीलाई चाहिँ रिकन्स्ट्रक्सनमा एकदम हामीसँग डिजाइनहरू पनि नआइसकेको कारणले गर्दाखेरि चाहिँ काठको घरहरू जुन काठबाट निर्माण गर्ने घरहरू हो त्यसको लागि बेसिक न्यूनतम मापदण्ड पनि के हो कति हो भन्ने कुरा नभएको कारणले गर्दा हामीलाई चाहिँ तराईको बेल्टमा अहिले काठको घरहरू बनाउनको लागि एकदम चाहिँ अलिकति चुनौती भएको छ। र अरू जिल्लाकै तुलनामा भन्दा अब भनौँ डकर्मी तालिम प्राप्त डकर्मीहरूको कमी लगायत र तालिम लिइसकेपछि पनि डकर्मीहरूको आउटपुट जुन इनपुटले तालिम दियो त्यो अनुसारको आउटपुट पनि फिल्डमा त्यति नदेखिएको, तालिम लिएपछि पनि ओजिटी गरिसकेपछि 50 दिने 7 दिने तालिम गरिसकेपछि पनि त्यो जति आउटपुट आउनुपर्ने हो त्यो चाहिँ आउटपुट हामीले पाउन नसकेको चाहिँ अलिकति चुनौती छ।
एक नम्बरमा चाहिँ नगरपालिका क्षेत्रमा बाटो, दुई नम्बरमा चाहिँ अब आफ्नो नाममा घर जसको भएको थियो उसको चाहिँ जग्गा नभएको पर्ती ओइलाने ठाउँमा बसिरहेको, अनि अर्को चाहिँ काठको डिजाइनहरू नआएको, त्यस पछाडि अर्को चाहिँ पर्याप्त मात्रामा डकर्मीहरू नभएको, एनआरएले निकालेको डिजाइनहरूमध्ये कुनै पनि डिजाइन पनि एक्सेप्ट नभएको पनि कसै कसै घरधुरीहरूमा चाहिँ छ।
प्राविधिकको कमी पनि यहाँको एउटा समस्या हो भने लाभग्राही आफै घर बनाउन जागरुक नहुनु अर्को समस्या हो।
भौगोलिक कठिनाइ नै हो। भौगोलिक कठिनाइभित्र हाम्रो इन्जिनियर त्यहाँ इन्टरटेन नभइदिने, त्यसपछि हाम्रो त्यहाँको जनशक्तिको अब भनौँ त्यहाँको जुन स्थानीय लाभग्राही छ, लाभग्राही आफै जागरुक नभइदिने पनि कतिपय अवस्था छ। त्यसमा एउटा प्राविधिक फ्याक्टर मात्र होइन, अरू पनि फ्याक्टर छ। अरू फ्याक्टरमा सामान्य रूपमा भन्नुपर्दा एउटा चाहिँ लाभग्राही आफैले तुरन्त घर बनाउन चाहिँ इच्छा शक्ति नदेखाउनु हो। त्यो भनेको चाहिँ कस्तो भने लाभग्राहीको घर चाहिँ ड्यामेज ग्रेड 3मा पऱ्यो, ड्यामेज ग्रेड 3मा पऱ्यो भएर उसले बनाउन पनि सक्छ, त्यसलाई प्रबलीकरण गर्न अथवा मर्मत सुधार गर्न पनि सक्छ। ऊ चाहिँ नि न प्रबलीकरणतिर जान सक्यो, न चाहिँ नि ऊ चाहिँ नि पुनर्निर्माण जान सक्यो भनेपछि ठुलो हिस्साको मान्छेले चाहिँ एग्रिमेन्ट गर्यो, तर भइरहेको घरलाई भत्काएर नयाँ बनाउनु भन्दा त्यसैमा बसिरहेको छ। त्यसलाई हामीले चाहिँ उसलाई स्पष्ट रूपमा हामीसँग राष्ट्रिय पुनर्निर्माण नीतिमा प्रबलीकरण गरेर पहिला लगेको 50,000मा थप अर्को 50,000 लगेर यो चाहिँ टर्मिनेट गर्न सकिन्छ। यो हाम्रो चाहिँ नि कन्ट्र्याक्ट जुन चाहिँ सम्झौता भनेर भनेका छौँ र त्यसलाई अब त्यो अनुसारको फिल्डमा चाहिँ हामीले भर्ने फारमहरू, हामीले भर्ने, हामीलाई गर्ने कार्यविधिहरू आएको छैन।
घर निर्माणका लागि आवश्यक पानीको अभाव, सामग्री ढुवानी लगायत विभिन्न भौगोलिक समस्याले सिन्धुलीको पुनर्निर्माणलाई थप प्रभावित बनाएको छ।
काठका घरहरूबाट पनि हामी चाहिँ भूकम्प प्रतिरोधी घर बनाउँछौँ, तपाईँहरूले यो काठका घर बनाउनुहोस् भनेर त्यो खालको डिजाइन नआइदिएको कारणले अधिकांश घरहरू चाहिँ काठका घरहरू हुने लाभग्राहीहरूले चाहिँ घर बनाउन सक्नुभएको छैन। त्यो ठाउँमा लगेर चाहिँ बालुवा गिटी चाहिँ इँटा लगेर घर बनाउन सक्ने अवस्था पनि छैन।
इन्जिनियरहरू खट्न त खटिरहेका छन्, तर अपर्याप्त रूपमा चाहिँ भइराखेको छ। अनि अर्को कुरो के पनि हो भने यहाँ चाहिँ नि जो तल्लो लेभलको पहुँच पुगिराखेको छैन, उनीहरू भूकम्पमा पीडित छन्।
त्यस्तै आधिकारिक निकायमा सर्वसाधारणको पहुँच नभएका कारण तथ्याङ्क सङ्कलनको काम प्रभावकारी नभएको सरकारवालाहरूको दावी छ।
अहिले यो गुनासोमा परेका 25,000 घरधुरीहरू छन्। त्यो 25,000 घरधुरीहरूको यो रिसर्वे र रिभेरिफिकेसनको लागि भनेर 57जना इन्जिनियर अहिले चाहिँ यस जिल्लामा खटिरहनु भएको छ र उहाँहरूले पनि फेरि अब यथार्थ किसिमको डाटा ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो नै एउटा चाहिँ चुनौतीको रूपमा देखिएको छ।
यहाँका 28,000 बढी घरधुरीको पुनः सर्वेक्षण त हुँदैछ, तर त्यसबाट यथार्थ डाटा निकाल्नु अर्को कठिनाईको विषय हो। एकातिर सरकारले 2075 असार मसान्तसम्म घर बनाइसक्नुपर्ने भनेर समयसीमा तोक्नु र अर्कोतिर लाभग्राहीको चाहना अनुरूप घरका नमुना तथा मापदण्ड अझै उपलब्ध नहुनुले पुनर्निर्माणमा बाधा मात्र होइन, दुविधा नै उत्पन्न भएको छ।
माथिबाट निर्देशन पनि यतिभित्र सक्नुपर्ने भनेर दिने, त्यसपछि चाहिँ लाभग्राहीले पनि बनाउने यो अनुसार लाभग्राहीले चाहेको घर पनि बनाउन नदिने भने कहिले सम्भव हुन्छ भन्ने कुरा एकदम तार्किक नै हो। किन भन्दा अब यो समस्या छ, यो हामीले चाहिँ के छ भन्दा अब काठको ड्रइङ मात्रै नआएको कारणले गर्दा अरू पनि कुराहरू छ, अहिले नै जग्गा अरू विविध कारणहरू पनि छ। यो कारणहरू सँगसँगै अब त्यति समयभित्रै नआउने भने यो त अलिकति पुनर्निर्माणमै चुनौतीको विषय नै हो जस्तो लाग्छ।
यदि सिन्धुली जिल्लाको पुनर्निर्माणलाई सही र तीव्र गति दिने हो भने वास्तविक लाभग्राहीको पहिचान गरी घर निर्माणमा प्रोत्साहित गर्नु, अवास्तविक लाभग्राहीलाई दिएको रकम फिर्ता गर्न लगाउनु, जनतालाई काठका नमुना घरहरू दिनु, बनिसकेका घरलाई चेकजाँच गर्ने मापदण्ड बनाउनु र तत्काल चेकजाँच गरी दोस्रो किस्ता दिनु अनि पर्याप्त तालिम प्राप्त डकर्मी उत्पादन गर्नु जरुरी छ। यतातर्फ सरकारवाला सबैको ध्यान जाओस्।
सिन्धुलीमा पुनर्निर्माणको कामले गति लिन नसक्नुका कारणबारे रिपोर्टमा प्रस्तुत गरिसकेपछि अब त्यसको समाधानका विषयमा चर्चा गरौँ र सुनौ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिको सचिवालय सिन्धुलीका निमित्त कार्यालय प्रमुख वासुदेव हुमागाईलाई।
अहिले सिन्धुली जिल्लाको प्रगति, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रगति हेर्ने हो, घर कति बने त भनेर हेर्ने हो भने हामीले चाहिँ यो माथिल्लो बेल्ट चाहिँ कोशी किनार र महाभारतको चाहिँ उत्तरी बेल्ट, महाभारतको दक्षिण बेल्टको आधा आधीसम्मको चाहिँ मात्रै तथ्याङ्क लियौँ भने त्यसको चाहिँ प्रगति अलि धेरै देखिन्छ। जब सिन्धुली जिल्लाको टोटलमा चाहिँ नि कति लाभग्राही थिए र कति घर बने भनेर हेऱ्यौँ भने चाहिँ कम देखिन्छ। त्यसको कारण चाहिँ एउटा घर बनाउन तत्काल आवश्यक नभएको चाहिँ गर्दा र उतापट्टि चाहिँ जसको घर नबनाइ नहुन्छ त्यो ठाउँमा पनि कम बन्नुको कारण चाहिँ त्यहाँनिर पानीको पनि समस्या छ। त्यहाँनिर सबभन्दा एक नम्बरमा समस्या भनेको त जनशक्ति छैन।
जो वास्तविक भूकम्प पीडित हो, प्रभावित हो, उहाँहरूको सङ्कलन नहुनु, उहाँहरूले पहिलो किस्ता नपाउनु र उहाँहरू छुट्नु, र जो वास्तविक होइनन् उनीहरूले चाहिँ उनीहरूको लाभग्राहीको सूचीमा नाम पर्नु, 50,000 लिनु र घर नबनाउनु, यो मुख्य कारण हो भनेर भनियो भने
त्यसलाई मैले पहिले दिएकै जवाफले यसको एन्सर आएन होला र अलिअलि एन्सरमा त्यस्तै आइसकेको छ। जसको घर बस्नलाई लायक छ नि, निर्वाह भइरहेको छ भने चाहिँ त्यो निर्वाह हुनु नै त्यो लाभग्राहीहरूमा परेको चाहिँ मान्छेहरू हो। लाभग्राहीमा जो परे ती मान्छेलाई भइरहेको एज it is बसिरहेको घरले निर्वाह भइरहेको छ, त्यो घर चाहिँ तत्कालै भत्काएर अर्को बनाइहाल्नुपर्ने आवश्यकता छैन भन्नु नै उहाँहरूको चाहिँ लाभग्राही पर्नुको अलिकति हाम्रो चाहिँ कहीँनिर मिस्टेक छ कि भन्ने मेरो चाहिँ नि तपाईँको मेरो भनाइ त्यो पनि हो। र तपाईँले भन्नुभएको, यहाँले भन्नुभयो जुन कुराहरू चाहिँ त्यो पनि केही सत्यता हो। उहाँहरूलाई चाहिँ लाभग्राही पर्नु नपर्ने पर्ने मान्छेहरू पनि केही पर्नुभएको हुनसक्छ, केही अब त्यो धेरै पनि हुनसक्छ।
केही कि धेरै प्रतिशत।
त्यसमा चाहिँ अब हामीले पनि चाहिँ अब कसको पर्नु पर्ने कसको नपर्नु पर्ने त्यो डिटेलमा हामीले घरमै गएर हेरेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले अब यी चाहिँ लाभग्राही पर्नु नपर्ने नै हो भन्न पनि त्यो चाहिँ हामीलाई त्यो भन्न सकिँदैन। उहाँहरूलाई घर बनाउनु छ, मुख्य कुरो घर बनाउनु छ, त्यो घरले निर्वाह हुँदैन, एउटा चाहिँ बलियो घर बनाउनु छ। अहिले चाहिँ त्यो निर्वाह मात्रै चलेर भएन त, बलियो घर बनाउनु भयो भने त उहाँलाई लाभग्राही होइन, लाभग्राहीमा नपर्नु पर्ने पर्नुभयो भन्न पनि अलि अप्ठ्यारै होला। त्यसले गर्दाखेरि जसलाई चाहिँ घर त्यसले निर्वाह हुन्छ केही समयलाई भनेर चाहिँ ढिला भएको हुनसक्छ, त्यो घरले निर्वाह नभएको दिन उहाँहरूले घर बनाउनुहुन्छ अर्को। र हामीले एउटा चाहिँ 75 असार मसान्तसम्मको चाहिँ टाइम तोक्यो भने उहाँहरूले त्यो चाहिँ बनाउनुहुन्छ कि भने
अनि अर्को घर बनाउनुहुन्छ भनेर उहाँले 1-2 वर्षपछि सुरु गर्नुभयो भने त फेरि सरकारी अनुदानको किस्तामा त उहाँ छिर्नु भएन।
हो
र सरकारी आँकडालाई फेरि हामीले इन टोटलमा पछि गएर 1-2 वर्षपछि कति प्रतिशत काम भयो भनेर भन्दाखेरि त त्यो 5 वर्षपछि बनेको घरको आँकडा त हाम्रोमा त समेटिन्न।
छिर्नु भएन,
फेरि
समेटिन। त्यो कुरो चाहिँ अलि अप्ठ्यारो छ। यसले गर्दाखेरि हजुरले यहाँले अघि भन्नुभयो जस्तो चाहिँ केही मानिसहरू चाहिँ छुटे, जो लाभग्राही पर्नुपर्ने मान्छेहरू छुटे र उनलाई पनि उनको नाम समावेश भइदिए भए घर बन्थ्यो, प्रगति देखिन्थ्यो। र जसको चाहिँ नपर्नु पर्ने मान्छेहरूको चाहिँ नाम पर्या हुनाले सङ्ख्यामा धेरै देख्यो, प्रगति भएन भन्ने यहाँको प्रश्नमा चाहिँ केही सत्यता छ। र केही चाहिँ तपाईँको अलिकति घरहरू नछुट्नु पर्ने मान्छेहरू पनि छुटेका छन्, जसको घर चाहिँ त्यो हामीले पनि गाउँघरमा हिँड्दाखेरि र यहीँ पनि केही चाहिँ गुनासोकर्ताहरू आएर आफ्नो नभइकन अरूको पनि मेरो वडामा यस्तो थियो, फलानुको घर चाहिँ एकदम चिरिप्पै भएको भत्केको, तैपनि उसको चाहिँ नाम छुट्यो भन्ने अरू पनि मान्छेले चाहिँ भनेको हुनाले हामी त्यो कुरालाई पत्याउँदाखेरि केही मान्छेहरूको नाम छुटेको छ। र त्यो चाहिँ अब हाम्रो अहिले फेरि 60 जना इन्जिनियर खटेर चाहिँ यो सिन्धुली जिल्लामा पुनः सर्वेक्षण हुँदैछ, त्यसबाट उहाँहरू पर्छ भने।
पुनर्सर्वेक्षण हुँदैछ होइन, भनेको जति गुनासो सङ्कलन भएको छ त्यस त्यही तथ्याङ्कलाई हामीले पुनः सर्वेक्षण गर्दैछौँ। जो छुट्नु भएको थियो अब पर्न सक्ने सम्भावना छ।
अब पर्न सक्ने सम्भावना छ।
जो वास्तविक लाभग्राही होइन र पैसा लिएर बस्नु भएकोलाई चाहिँ के गर्छौँ हामीले?
त्यसलाई चाहिँ अब घर बनाउनु भयो त उहाँहरूलाई चाहिँ एउटा आखिरी चाहिँ एकजना नेपालीले घर बनाउनु भयो, बलियो घर बनाउनु भयो। हाम्रो चाहिँ लक्ष्य नै चाहिँ भूकम्प र प्रतिरोधी घर बनोस् भन्ने चाहिँ प्राधिकरणको लक्ष्य भएको हुनाले घरवासको चाहिँ चाहना हो।
सुरक्षित घरवासको हाम्रो चाहना हो,
त्यो चाहना पुरा हुँदाखेरि हाम्रो चाहिँ लक्ष्य पुरा भयो भने मान्नुपर्छ र त्यसमा चाहिँ हामीले स्वीकार्नुपर्ने हुन्छ, राम्रै भयो भन्ने मान्नुपर्ने हुन्छ। होइन कसैले घर बनाउँदै बनाउनु भएन, एउटा चाहिँ अब अहिले हामीले 75को असार मसान्तसम्म चाहिँ घर बनाइसक्नुपर्ने, प्रथम किस्ता दोस्रो किस्ता पैसा चाहिँ लिइसक्नुपर्ने एउटा चाहिँ सामान्य कार्यक्रम चाहिँ निकालेका छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निकाल्छ, त्यो अनुसार बन्यो भनेदेखि त राम्रै भयो, बनेनन् भने अनि त्यसभन्दा पछाडि कसैले घरै बनाउनु भएन, घर बनाउन आवश्यकै रहन्छ भनेदेखि त राज्यको 50,000 रुपियाँ लगेर त्यो पनि चाहिँ विभिन्न देशहरूबाट चाहिँ सहयोगमा आएर हाताफेर ल्याएको पैसा कोही व्यक्तिले लगेर 50,000 रुपियाँ त्यत्तिकै मासेर खानुपर्ने स्थिति त्यो मास्नुपर्ने चाहिँ हुन सक्दैन, उहाँहरूले चाहिँ पछि फिर्ता गर्नुपर्ने हुन्छ।
फिर्ता गर्नुहोला।
होइन, त्यो राज्यले कार्यक्रम ल्याउनु पर्यो, राज्यले चाहिँ उहाँहरूलाई घर बनाउन आवश्यक रहेनछ, त्यो पैसा चाहिँ नि अलिकति केही मिस्टेकले चाहिँ पुगेछ, त्यो पैसा फिर्ता गर्नु राज्यले चाह्यो भने त फिर्ता गर्नुहुन्छ नि, किन नगर्नु?
सुनकोशी गाउँपालिकामा हामी पुग्दा घरहरू बनेका छन्, दोस्रो किस्ताको लागि सिफारिस पनि भएको छ, तर दोस्रो किस्ता प्राप्त गर्नु भएको छैन, कहिले आउँछ भनेर हामीलाई प्रश्न गर्दै हुनुहुन्थ्यो।
हजुर, होइन, अहिले चाहिँ नि मैले भन्दाखेरि चाहिँ यहाँहरूलाई दोस्रो किस्ता त्यति धेरै रोकिएको छैन। एकचोटि असारको साउन लागेपछि एक किसिमले एक त बजेट आउन पनि हामीलाई अलिकति केही टाइम लाग्यो र चाहिँ त्यहाँनिर कर्मचारीको अभाव र एउटा चाहिँ अलिकति समन्वयकै कमी भनौँ, त्यति बेला चाहिँ जीविसको कर्मचारीहरू गाउँमा खटिनु भएको, त्यहाँनिर चाहिँ कर्मचारी नभएको अवस्था भन्ने हामीलाई त्यो पनि पछि जानकारी पछि के गर्ने त अहिले तत्काललाई चाहिँ कर्मचारी के भए गर्न सकिन्छ भने चाहिँ एकजना कम्प्युटर अपरेटर भयो भने तत्कालको चाहिँ रोकिएको काम चलाउन सकिन्छ भनेपछि मैले यहाँबाट हाम्रो एकजना चाहिँ कर्मचारी कम्प्युटर अपरेटर त्यहाँ पठाएर रोकिएको दिनकै चाहिँ उहाँ गएको चाहिँ एक दुई दिन त दिनको चाहिँ 500-700 सम्म पनि सिफारिस गरेर उहाँले चाहिँ पोलिनिका पठाउनु भयो र त्यसरी चाहिँ निस्केको स्थिति छ। र अहिले त्यो चाहिँ साउनभरि रोकिएको अब करिब करिब सकिने स्थितिमा छ र अब चाहिँ जसको सिफारिस भएर आउँछ, डिबिडिसीबाट सिफारिस भएर आएको दसैँ अगाडि दोस्रो किस्ता जान्छ र कतिपय कुराहरू त्यहाँ नमिलेर केही भएर रोकेका बाहेक अरू चाहिँ सबै कुरा चाहिँ त्यो मिलेका नाम मिलेका स्पेलिङ मिलेका सबै कुरा मिलेर सिफारिस भएर आएका दोस्रो किस्ताको पैसा चाहिँ दसैँ अगाडि उहाँहरूको खातामा पैसा जान्छ।
अर्को एउटा गुनासो के गर्नुहुन्छ भने इन्जिनियर नै छैनन्, प्राधिकरणले खटाएको इन्जिनियरहरू एक महिनामा एक दुई दिन बस्ने गरी मात्रै जानुहुन्छ, खोज्न जाँदा इन्जिनियर भेटिनुहुन्न भन्ने अर्को ठुलो गुनासो छ उहाँहरूको।
अहिलेसम्म प्राविधिकको खटन पर्ने डियुडिबिसीले गरिरहेको थियो, जिल्ला आयोजना कार्यान्वयन इकाइ चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत भइरहेको थियो र अहिले केही समय साउनदेखि चाहिँ कसले गर्ने भन्नेमा पनि त्यसमा अलिकति चाहिँ कतै मलाई लाग्छ काहीँ केही विवाद भयो कि किन हो कि यति दिनसम्म रोकियो। र अहिले मैले भर्खरै सुन्छु अब नियुक्ति चाहिँ डियुडिबिसीले दिने अनि कर्मचारीलाई त त्यो चाहिँ उहाँबाट नियुक्ति दिएको त्यो स्टाफहरूलाई त्यो प्राविधिक चाहिँ जनशक्तिलाई अब तलब चाहिँ हामीले यहाँ चाहिँ जिल्ला समन्वय समितिको सचिवालय खुवाउने भन्ने पनि त्यो कुरा मैले चाहिँ सुने आज। र आज मैले सुनेको रामेछापमा चाहिँ त्यो बजेट चाहिँ यो समन्वय समितिमा आइसक्यो भनेपछि मैले एकचोटि त्यहाँको सरलाई के छ त हो कि होइन भनेर बुझ्न खोजेको थिएँ, त्यहाँ पनि बुझ्दाखेरि एकछिन उहाँसँग सवाल त्यस्तो छ, एक ठाउँबाट नियुक्ति दिने एक ठाउँबाट चाहिँ तलब खुवाउने, त्यो पनि अन्यलमै छ, अहिलेसम्म पनि हामीलाई लिखित केही आएको पनि छैन। यस्तो यस्तो केही अप्ठ्यारोले गर्दाखेरि त उहाँहरूको भन्ने ठाउँ पनि छ हामीले हेर्नु छ। अर्को कुरो चाहिँ गाउँपालिकामा पहिला पो स्थानीय तह थिएन, त्यहाँको चाहिँ इन्जिनियर नबस्दाखेरि, त्यहाँको चाहिँ सब इन्जिनियर नबस्दाखेरि, त्यहाँको चाहिँ असिस्टेन्ट सब इन्जिनियर नबस्दाखेरि त्यो प्राधिकरणको त्यो डियुडिबिसीको त्यो चाहिँ जिल्ला आयोजना कार्यान्वयन इकाइको चाहिँ कर्मचारी बसेन भन्थ्यो। अब त स्थानीय तह भइसकेको छ, हामीले स्थानीय तहलाई के सम्झाउनु भने अब त्यो राज्यले पनि सबै कुरा चाहिँ त्यो अधिकार सम्पन्न चाहिँ स्थानीय तह भइसकेपछि त्यहाँको चाहिँ इन्जिनियर बस्यो बसेन, इन्जिनियरले चाहिँ तलब खायो खाएन, यी कुराहरू वडाबाट चाहिँ सिफारिस भएर आउनुपर्छ। तपाईँको वडामा खटिएको इन्जिनियर तपाईँको कर्मचारी हो, अब हाम्रो मात्रै हुन्छ, तपाईँको कर्मचारी तपाईँले राख्नुहोस्, तपाईँले चाहिँ त्यो
अब त इन्जिनियरहरू गाउँपालिकामा पुग्नेछन्, नक्सा पास हुनेछ, ती इन्जिनियरले अनुगमन गर्नेछौँ त भनेर त भनिरहेछौँ होइन, तर हुन सकेका छैन।
नक्सा पासको कुरो कसो भने त्यो चाहिँ हामीले इन्जिनियरहरू त्यहाँ गाउँमा बसेनन् भन्दाखेरि अब चाहिँ त्यो स्थानीय तहले पनि त्यसमा अलिकति जिम्मा लिनुपर्छ। स्थानीय तहले जस्तो वडामा खटिएको इन्जिनियरलाई वडामा वडा अध्यक्षले चाहिँ उसको निगरानी गर्नु पऱ्यो र उसलाई चाहिँ तपाईँको हाजिरी रेकर्ड वा त्यहाँबाट चाहिँ वडा अध्यक्षले प्रमाणित नगरिकन तलब खाइँदैन भनेपछि अब त उहाँको चाहिँ मातहतमा भयो नि त। त्यसले गर्दाखेरि अब चाहिँ इन्जिनियर बसेन भनेर प्राधिकरणलाई नै भनिराख्नुभन्दा पनि स्थानीय तहले अब चाहिँ अलिकति उहाँहरूले पनि टाइट गरेर चाहिँ राख्नुपर्ने स्थिति।
इन्जिनियर पर्याप्त छ, जति आवश्यक।
एउटा कुरो, अर्को कुरो पर्याप्त छैनन्। यहाँ चाहिँ मलाई लाग्छ 89 जना चाहिँ इन्जिनियर यो चाहिँ सिन्धुली जिल्लालाई चाहिँ खटाएको, पहिला चाहिँ यहाँको दरबन्दी त्यति थियो, हुँदा हुँदा यहाँ चाहिँ 58 जनामा पनि जारे, अहिले लाग्छ मलाई 62 जना जस्तो चाहिँ इन्जिनियर यो जिल्लामा कार्यरत हुनुहुन्छ। त्यसले गर्दाखेरि इन्जिनियर हामीसँग पर्याप्त नभएको पनि हो र भएको इन्जिनियरले काम गरेन भन्ने कुरोमा चाहिँ म चाहिँ त्यति त्यो सत्यता म चाहिँ मान्दिनँ। अलिकति इन्जिनियर आएपछि चाहिँ टेन्सन गराउँछ, यहाँ भएन भन्छ उहाँ भएन आउँछ, त्यो इन्जिनियर आउनुभन्दा अगाडि आफ्नो छोरीले बनाउन पाए नि हुन्थ्यो भन्ने पनि अलिकति चाहिँ जनताहरू मानिसलाई मैले चाहिँ भेटाएको छु।
त्यसले गर्दाखेरि चाहिँ यहाँ प्राविधिक आएन भन्ने अनि विभिन्न कारणले चाहिँ घर बनाउन रोकिया छ, उहाँको आफ्नो तयारी छैन, उहाँको आफ्नो चाहिँ सामानको चाहिँ जो छैन, अनि त्यहाँबाट चाहिँ किन बनेन त भन्दाखेरि चाहिँ प्राविधिक आएन भन्ने यो पनि कतै कतै मैले सबै यो भन्न खोजेँ होइन, केही चाहिँ यो पनि छ।
दोष चाहिँ यता इन्जिनियर। अब उनीहरूलाई चाहिँ कसरी जनचेतना विस्तार गर्ने त? एक त घर बनाउनलाई कसरी प्रेरित गर्ने, दोस्रो घर बनाउँदाखेरि यी यी इन्जिनियर आएका प्राविधिकहरू मेरो लागि हो भनेर त्यो महसुस गराउने कसरी, कहिलेसम्म हामीले महसुस गराउन सक्छौँ? र हामीले घर निर्माण गर्दाखेरि यो यो विधि, यो यो प्रविधि, यो यो पद्धति प्रयोग गरेर दक्ष डकर्मीहरूको उत्पादनमा घर निर्माण गर्नुपर्छ भन्ने त्यो सचेतना विस्तार चाहिँ कसरी गराउने? किनभने त्यो पनि अर्को ठुलो समस्या देखियो नि।
हो, यहाँको चाहिँ त्यो प्रश्न त असाध्यै चाहिँ महत्त्वपूर्ण प्रश्न लाग्यो मलाई। यो मान्छेको जनचेतना जगाउने भने चाहिँ साह्रै ठुलो काम रहेछ। हेर्नुहोस्, तपाईँको चाहिँ शिक्षाबाट मान्छेको चाहिँ त्यो देशको चाहिँ विकासलाई आमूल परिवर्तन गर्नलाई सबभन्दा पहिला शिक्षाबाट चाहिँ सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ जनचेतना, घर मेरो लागि बनाउने हो, मैले बलियो बनाउने हो, मेरो परिवारको लागि हो, मेरो छोराको लागि हो, मैले बनाएको घर मेरो नातिको पालासम्म होस्, यो प्राविधिक सल्लाह चाहिँ मेरै लागि हो, मेरो छोरा नातिको लागि हो भन्ने कुरो उहाँहरूको भावनामा विकास हुनु पर्यो।
यस, हो।
यो भावना विकास अब कसले गराउने त भन्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको चाहिँ दुई चारजना कर्मचारीले मात्रै यो सम्भव छैन। त्यसले गर्दाखेरि यो कुरामा हाम्रो चाहिँ स्थानीय तहका चाहिँ पदाधिकारीहरू, पत्रकारहरू, राज्यका सम्पूर्ण चाहिँ अङ्ग निकायहरूले चाहिँ यो कुराहरूमा यो हाम्रो देशको हाम्रा चाहिँ जनताहरूको लागि हामी चाहिँ सचेत नागरिकले अरूलाई पनि सचेत गराउनुपर्छ भने यसमा त सबैजना लाग्नुपर्छ। यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका केही कर्मचारी त्यहाँको चाहिँ मात्रै यो सम्भव छैन जस्तो लाग्छ मलाई।
सङ्घ संस्थाहरू छन् यहाँ क्रियाशील सक्रिय छन्, उनीहरूको भूमिका कस्तो पाउनु भएको छ र उनीहरूले दक्ष डकर्मी उत्पादनका लागि, जनचेतना विस्तारका लागि र जुन सरकार र भूकम्प प्रभावित बिचको जुन ग्याप छ नि, त्यो ग्याप पूर्ति गर्नको लागि चाहिँ कस्तो भूमिका खेलिरहेछन्?
सङ्घ संस्थाहरू सरकार यतातिर प्राधिकरण र यतातिर चाहिँ त्यो भूकम्प प्रभावित चाहिँ जनताहरूको बिचमा बसेर चाहिँ त्यो सरकारको चाहिँ कार्यक्रम, सरकारको चाहिँ लक्ष्यलाई भूकम्प प्रभावितसँग पुर्याउनलाई चाहिँ केही संस्थाहरू चाहिँ छन्। सिन्धुली जिल्लामा पनि जस्तो स्विस कन्ट्याक्ट छ, हेल्भिटास छ, तपाईँको चाहिँ अर्को प्लान नेपाल छ, अर्को यो विद्यालयसँग चाहिँ काम हिसाबले संस्थाहरू विभिन्न छन् र उहाँहरूले पनि आफ्नो चाहिँ तहर तब्काबाट आफ्नो क्षमता अनुसार चाहिँ गर्नुभएको छ। जस्तो यो जिल्लामा 32वटा लगभग 32वटा चाहिँ गाविसमा, साबिकको गाविसमा हेल्भिटासले चाहिँ त्यो मेसन ट्रेनिङहरू दिएर जनशक्ति उत्पादन लगभग चाहिँ 1800 चान्चुन चाहिँ त्यहाँबाट उत्पादन भएको छ। यतातिर चाहिँ स्विस कन्ट्याक्टले त्यसै गरी चाहिँ त्यो तालिम दिएर विभिन्न चाहिँ उहाँहरूको चाहिँ 4वटा गाउँपालिकामा चाहिँ त्यो कार्यक्रम सञ्चालन छ र उहाँहरूले चाहिँ त्यो जनचेतना लगायत जनशक्ति उत्पादनको लागि ट्रेनिङ सञ्चालन गर्नु छ। त्यो ट्रेनिङको सिलसिलामा ट्रेनिङको त्यो प्र्याक्टिकल गर्दा गर्दै चाहिँ दुईवटा घर बनाउने उहाँहरूले गर्नु छ। यसरी पनि मलाई लाग्छ 2-3 हजार घर, 2000 जस्तो घर चाहिँ नि त्यो ट्रेनिङमा बन्नेवाला छन्। ट्रेनिङको सिलसिलामा प्र्याक्टिकल गर्दाखेरि दुईवटा 20जनाको चाहिँ नि त्यो ग्रुप भयो भने 10-10 जनाले चाहिँ त्यो छुटेर प्र्याक्टिकल गर्दा गर्दै उहाँले सिक्दा सिक्दै एउटा लाभग्राहीको घरै त्यहाँ बन्छ। त्यसरी पनि केही घरहरू बनेका छन् र ती पर्याप्त त पर्याप्त छैन, त्यसले मात्रै पर्याप्त भइरह्यो भए त घर पनि अलि बन्थ्यो होला नि, त्यतिले चाहिँ पर्याप्त छैन।
यी पर्याप्त छन्?
तर कस्तो छ भने एक किसिमले चाहिँ अब मान्छे जनशक्ति नै त्यो तालिममा पनि मान्छे नभेटेको स्थिति पनि छ। एकातिर हामी उहाँहरूले गर्नुभएको कार्यक्रम पर्याप्त छैन भन्छौँ, अर्कोतिर उहाँहरूले गरेको कार्यक्रमलाई पुग्दो मान्छे पनि भेटाउनु पनि गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि मैले देखेको त यो चाहिँ यसको चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ जनशक्ति नै हो।
यो 8-10 महिनाको पिरियडमा तपाईँले जसरी समन्वयकारी र नेतृत्वकारी पुनर्निर्माणको लागि भूमिका खेलिरहनु भएको छ नि, त्यो आफ्नै हिसाबले कस्तो रह्यो र त्यसलाई अब अझै सशक्त बनाउन चाहिँ तपाईँले कस्तो खालको नेतृत्व र नेतृत्वदायी भूमिका लिनुहुन्छ र त्यसमा अन्य निकायहरूको चाहिँ दायित्व र अपेक्षा चाहिँ के हो?
मैले आफैले भूमिका निर्वाह गर्ने कुरा मैले के गरेँ, कसो गर्ने, यहाँ आएर चाहिँ मैले यति प्रगति गरेँ, त्यो मैले भन्नुभन्दा पनि यो चाहिँ अरू कसैले मूल्याङ्कन गर्नुपर्छ। मैले नै यति गरेँ भनेर चाहिँ म त्यो गर्न चाहन्न र चाहिँ मैले आफूले गरे अनुसार म आफू चाहिँ सन्तुष्ट छु। हामीले चाहिँ यो समन्वय समितिको मिटिङ पनि 4-5वटा राख्न सक्यौँ, 4-5वटा मिटिङ बस्यो र त्यो मिटिङमा चाहिँ जे निर्णय गरिन्छ त्यो निर्णय कार्यान्वयनमा चाहिँ त्यो अलि लागू हुन सकेका छैन। अब हामी आफैले लागू गर्ने धेरै पनि हुँदैन, कति कुराहरू चाहिँ हामीले माथिबाट चाहिँ यस्तो भइदियो हुन्थ्यो भन्ने चाहिँ हामीले निर्णय गरेर माथि पठाएका हुन्छौँ। अब माथि पनि कार्य समितिले प्राधिकरण त्यो समितिहरूबाट चाहिँ केही निर्णय हुन्छन्, तर निर्णय भएका चाहिँ सबै कार्यान्वयन नभएको स्थिति छ, कार्यान्वयन हुनलाई गाह्रो भइरहेछ। अब हामीभन्दा पनि अब हामीबाट जिम्मेवारी तपाईँहरूसँग आउँदैछ, सिंहदरबारको चाहिँ नि जिम्मेवारी अथवा अधिकार चाहिँ अब चाहिँ स्थानीय तहमा आउँदैछ। त्यसले गर्दाखेरि अब यहाँहरू जागरुक हुनु पऱ्यो, अब यो कार्य बोझ चाहिँ यहाँहरूले पनि चाहिँ त्यो वहन गर्नु पऱ्यो, अब हामीलाई हल्का हुनुभयो, यहाँहरूलाई चाहिँ अब बोझ थपिँदैछ भनेर मैले चाहिँ उहाँहरूलाई पनि भनेको छु। उहाँहरू स्थानीय तहले यो जिम्मेवारी लिन असाध्यै चाहिँ त्यो हुनुहुन्छ र जिम्मेवारी लिनुभएको पनि छ। र त्यो गर्दाखेरि चाहिँ हामीले अहिले निकालेको कार्यक्रम पनि असार मसान्तसम्म चाहिँ घर बनाइसक्नुपर्ने भनेर निकाल्दाखेरि अब त्यो चाहिँ सबै घर बन्छन् त म भन्न सक्दिनँ, तर केही चाहिँ बढी नै चाहिँ प्रगति देखिन्छ, निश्चय पनि केही प्रगति देखिन्छ। र अब चाहिँ लाभग्राही थपिने पनि थपिन्छ नै, त्यो त अलिकति केही चाहिँ थपिने भयो। र मलाई चाहिँ यो अहिले पनि साह्रै अलिकति अलिक चिन्तैको विषय चाहिँ के छ भने जो लाभग्राही हुनै पर्ने थियो त्यो मान्छे चाहिँ अहिले नै कतै छुट्छ कि भन्ने चाहिँ चिन्ता छ।
भन्ने चाहिँ चिन्ता हो।
यो केही मान्छेहरू अब त्यो घर अलि चाहिँ सामान्य चाहिँ त्यो मदत थिए नभत्कै
अहिलेको गुनासो सम्बोधनमा पनि वास्तविक लाभग्राही नसमेटिने भन्ने चाहिँ चिन्ता हो।
नसमेटिने हुन्छ कि भन्ने मलाई चाहिँ चिन्ता छ, त्यो चाहिँ मलाई अलिकति चिन्ता छ।
त्यो डर भनेको त फेरि त्यो प्रतिप्रश्न तेर्सिन्छ त फेरि स्थानीय जनप्रतिनिधिसँग होइन?
अब चाहिँ अलिकति हामीले भनौँ न उहाँहरूलाई पनि एउटा चाहिँ ठाउँ छ है, अब त उहाँहरूले पनि त्यही भएर म आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ मैले जहिले पनि स्थानीय तहको चाहिँ पदाधिकारीलाई म सबैसँग चाहिँ त्यो सम्पर्कमा हुन्छु, कहिले उहाँहरूले गर्नुहुन्छ कहिले म गर्छु र दिनौँ दिनौँ मेरो एक दुईजनासँग चाहिँ सम्पर्क भइरहेको हुन्छ। र मैले उहाँहरूलाई पनि भन्दाखेरि थाहा छ र उहाँहरूलाई केही थाहा नभएको कुरो मैले एकदम मेरो आफ्नो बुद्धि विवेकले मैले जानेसम्म चाहिँ उहाँहरूलाई यो कुरो जानकारी गराउन गइरहेको छु।
जस्तो खालको पिक्चर छ नि, आँकडा छ नि, त्यो आँकडा उहाँहरूलाई सबै थाहा छ होइन?
मैले के भनेको छु, प्लिज तपाईँको चाहिँ कम्तीमा चाहिँ कसैको घर भत्केको मान्छे त्यो घरको चाहिँ त्यो सर्वे हुन नछुटोस्, त्यति मात्रै। मैले अब त्यो लाभग्राहीमा पर्नुपर्छ पर्दैन त्यो मलाई थाहा छैन, तर लाभग्राहीमा पर्नुपर्ने मान्छे चाहिँ त्यो सर्वे नै नभएको कारणले चाहिँ नछुटोस्, मैले अहिले भन्ने गरेको चाहिँ यो छ।
माथि केन्द्रमा प्राधिकरणसँग केही यहाँ स्थानीय तहमा बसेर काम गर्दै गर्दा केही चित्त दुखाइ, गुनासो वा केही चाहनाहरू अथवा यसो गरिदिया भए हुन्थ्यो भन्ने केही छ त्यस्तो?
यस्तो सर, अब यो चाहिँ नि यो भूकम्पको जुन भूकम्प गयो सारा हामी चाहिँ नि त्यो अहिले 31 जिल्लाका चाहिँ जनताहरू सबै चाहिँ त्यो पीडित छौँ, भूकम्पबाट पीडित छौँ, कति मानसिक चाहिँ नि यसमा चाहिँ पीडित छौँ। यो भूकम्पको चाहिँ त्यो त्यसको असर भन्ने कुरो खालि एउटा घर ढल्नु मात्रै हुँदो रहेनछ। एउटा घर ढल्यो मान्छेले चाहिँ बास बस्ने हो, अब मर्ने मरिहाल्यो चाहिँ त्यो बाँच्ने मान्छेले जसरी पनि एउटा बास बनाएर ओत बनाएर बसेका छन्। कति चाहिँ दुःख सुख चाहिँ त्यो जस्तै मुनि चाहिँ अहिलेसम्म 2 वर्षसम्म बसे पनि मान्छे चाहिँ बाँचुन्जेल भोलि अर्को घर बनाउला, कतिले बनाएका छन्। यो एउटा समस्या भने त्यसका असर चाहिँ धेरै हुँदो रहेछन्। मैले देख्छु मान्छेको मानसिक असर अहिले त्यो धेरै असर छन् र अहिले पनि मान्छेहरूलाई एक किसिमको चाहिँ टेन्सन क्या, घर बनाएन भने टेन्सन छ, एक थरीलाई 50,000 लिया छ त्यो घर कसरी बनाउने भन्ने टेन्सन छ।
दीर्घकालीन असरहरू थुप्रै छन्।
मान्छेलाई यो चिन्ता चाहिँ यसले चाहिँ जगाउँदो रहेछ। अहिले पनि त्यो चाहिँ आफ्ना आफ्ना किसिमका चाहिँ मान्छेहरूलाई चाहिँ यो अलिकति तनाव, त्यो तनाव छ र त्यो तनावमा चाहिँ हामीलाई एउटा तनाव छ, घर बनेनन्, घर बनाइदियो भने भन्ने प्राधिकरणलाई तनाव छ र लाभग्राहीहरूलाई पनि कतिलाई लाभग्राही परिएन भन्ने चिन्ता छ, पर्न पाए हुन्थ्यो भन्ने छ, कतिलाई लाभग्राही परियो अब यो 50,000 के गर्ने भन्ने चाहिँ छ।
छ छ
म यहाँलाई एउटा उदाहरण दिउँ, हिजो मात्रै चाहिँ मसँग दुईजना मान्छे आउनुभयो, यहीँ चाहिँ कमलामाई नगरपालिकाको, एकदम चाहिँ हेर्दाखेरि उहाँहरू चाहिँ त्यो सुझबुझको मान्छे हुनुहुन्छ, राम्रो चाहिँ त्यो उहाँहरूको चाहिँ मैले अरू व्यवहार पाएँ। उहाँले मसँग आएर के भन्नुभयो भनेदेखि, सर म चाहिँ ललितपुरमा एउटा घर बनाउँदैछु, यो जिल्ला बाहिर गएर घर बनाउन पाइन्छ पाइँदैन, 50,000 ल्याएको छु, यहाँको घर केही पनि भएको छैन, खोइ कसरी लाभग्राहीमा नाम हालिदिनु भएछ, 50,000 ल्याएको छु, अब त्यो 50,000 ल्याएको छु, दोस्रो किस्ता चाहिँ म ललितपुरमा बनाउँदै गरेको घरमा चाहिँ लगेर बनाउन चाहन्छु, के गर्नुहुन्छ सर, यो पाइन्छ पाइँदैन भन्नुभयो।
साउन्ड पाइन्छ कि पाइँदैन?
र मैले उहाँलाई के जवाफ दिएँ भने अहिले हाम्रो चाहिँ पुनर्निर्माण प्राधिकरणको नीति त अहिले अर्को जिल्लामा गएर पनि घर बनाउन पाइने भन्ने निस्केको छ। पहिला चाहिँ जोडिएको गाविस, जोडिएको जिल्ला भन्ने थियो, फेरि अहिले चाहिँ जुन जिल्लामा नै बनाउन पाइन्छ भन्ने एउटा चाहिँ त्यो निर्देशन त कार्यान्वित छ। तर पनि मैले उहाँलाई चाहिँ के भने मैले गल्ती भने कि सही भने उहाँलाई चाहिँ मैले तपाईँ इमान्दारी साथ आउनुभयो र म यो कुर्सीमा बसेर मैलाई आएर भन्नुभयो कि मेरो घर भत्किया छैन, केही पनि भएको छैन, खै कसरी लाभ गरेर परेछ र 50,000 ल्याएको छु, अब मैले ललितपुरमा घर बनाउन चाहिँ त्यो पैसा दोस्रो किस्ता लान पाउँछु कि पाउँदैन भनेर जुन कुरा यहाँले सोध्नुभयो, तपाईँले जिल्ला स्थानान्तरण गर्नै नपाउने चाहिँ होइन, तर तपाईँले यति भन्दा भन्दै तपाईँ लाभग्राही होइन। मैले जानेको चाहिँ तपाईँ कहाँ चाहिँ झुकेर मिस्टेक बस तपाईँको चाहिँ 50,000 गएछ,
त्यो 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 पैसा फर्काइदिनु।
राज्यको लागि 50,000ले तपाईँले किन उ गर्नुहोस्, एउटा इमान्दार नागरिक भएर देखाउनुहोस्। जुन इमान्दारी त अहिले मसँग आएर भनिदिनुहुन्छ त्यही इमान्दारी त तपाईँ चाहिँ त्यो पैसा फिर्ता गर्छु, म लाभग्राही पर्नुपर्ने थिएन भनेर भनिदिनुहोस् सर, कति राम्रो हुन्छ। म सारा तपाईँको चाहिँ यो देशभरि प्रचार हुन्छ, उदाहरण हुन्छ।
त्यो त एक उदाहरण हुन्छ।
त्यति तपाईँले सुरुवात गरिदिएपछि अरू यस्ता मान्छेहरू चाहिँ हजारौँ आउन सक्छन् र त्यो पैसाले चाहिँ कोही साँच्चीकै लाभग्राही भएको मान्छेले चाहिँ नि अझै थप अनुदान पाउन सक्ने स्थिति पनि आउन सक्छ। त्यसले गर्दा मैले चाहिँ यहाँबाट मैले यहाँ भन्ला यो भन्छु, तपाईँले चाहिँ पैसा लान पाउनुहुन्न, तपाईँले अब चाहिँ ललितपुरमा यो चाहिँ दोस्रो किस्ता लान पाउने होइन, तपाईँले त्यो 50,000 फिर्ता गर्नुपर्छ भने मैले उहाँलाई।
भन्दा के भन्नुभयो उहाँले?
उहाँले अब साह्रै चित्त बुझाएर चाहिँ म फिर्तै गर्छु पनि भन्नु भएन, तर त्यो मैले भनेको कुरालाई उहाँले चाहिँ नि त्यो काटेर कहाँ त्यस्तो हुन्छ पनि भन्नु भएन। उहाँ चाहिँ अलिकति अब पढ्दाखेरि चाहिँ अलिकति टाइट भइदिनु, उहाँले फिर्ता गर्नुहुन्छ।
यस्ता उदाहरण कैयन छन्।
यस्ता उदाहरण कैयन छन्। र उहाँले चाहिँ मैले हिजो यो मैले एउटा उदाहरण दिएको, उहाँले चाहिँ सजिलैसँग हामी अलिकति टाइट भएर एउटा चाहिँ कार्यक्रम ल्याइदिउँ भने उहाँले पैसा फिर्ता गर्नुहुन्छ।
सहकर्मी सुनिल कोइरालाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिको सचिवालय सिन्धुलीका निमित्त कार्यालय प्रमुखसँग गर्नुभएको यो कुराकानीसँगै कार्यक्रम सुरक्षित घरवास आजलाई यति नै। सुरक्षित घरवास निर्माणमा केन्द्रित नयाँ विषयको चर्चा गर्ने गरी अर्को साता पुनः आउनेछौँ। तपाईँ सुरक्षित घरवास निर्माणमा जुटिरहनुहोस्। नमस्ते।